पछिल्लो समय चाहिँ चोरीको ट्रेन्डमा थोरै परिवर्तन आएको छ। वरिपरिका जिल्लाका लोकल मान्छेहरू चोरी गर्ने भन्दा पनि काठमाडौँबाट आएका चोरहरूले चोरी गर्ने गरेको र विदेशी नागरिकहरू समेत चोरीमा संलग्न देखेको छ। यो पछिल्लो चरणमा हामीले श्रृङ्खलाबद्ध रूपमा चोरीको घटनामा संलग्न 4 विदेशीसहित 9 जनाको गिरोह पक्राउ गरेको थियौँ। यो चाहिँ 5वटा चोरीको घटनाहरूमा यिनीहरू संलग्न भएको तथ्य प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। जसमा चाहिँ मिति 2023 साल 3 महिना 14 गते अन्दाजी 2 बजेको समयमा पोखरा महानगरपालिका 18 मणिमार्ग स्थित हेमराज गिरीको घरबाट विभिन्न किसिमका 25 तोला बराबरको सुन चाँदी गरगहना र 70,000 चोरी गरेको घटना एउटा। दोस्रोमा 2023 साल 3 महिना 4 गते पोखरा महानगरपालिकाको 17 नम्बर छोरेपाटनमा शिवप्रसाद बरालको घरबाट 0.5 तोला बराबरको सुन र नगद 1,50,000, ल्यापटप एक थान, मोबाइल एक थान चोरी भएको थियो। त्यसै गरेर 3 महिना 15 गते पोखरा महानगरपालिका वडा नम्बर 18 भकुण्डेमा गिरिधरी श्रेष्ठको घरमा 2 थान मोबाइल, 1 तोला 54 लाल बराबरको सुन गरगहना चोरी भएको थियो।